बालेन दाई भन्दा पनि म हर्क साम्पाङको समर्थकको महिला हो। हर्क साम्पाङ भनेको सामाजिक अभियन्ता हो, उहाँलाई म नेता भनेर ठान्दिनँ। अस्सलामुअलैकुम, सेवारो सबजनालाई।
तपाईँको त लोगोको विषयमा निकै ठुलो विवाद भएको भिडियो बाहिर आएको छ होइन?
हजुर।
खासमा त्यहाँ के भएको थियो?
यस्तो छ, म एउटा कार्यक्रममा गएको थिएँ।
यहीँ हुनुहुन्थ्यो?
मतलब यही कार्यक्रममा गएको थिएँ। अनि साँच्चै भन्नुपर्ने हो भने म हर्क साम्पाङको समर्थनमा छु। मलाई उहाँको कामहरू राम्रो लाग्ने। यसको यो मतलब होइन कि बालेन दाईको पनि समर्थकै हो। मेरो तपाईँ टिकटकमा गएर हेर्नु, बालेन दाई बालेन दाई भनेर धेरै भिडियो बनाएको। अनि उहाँको एउटा काम मलाई त्यो सुकुम्बासीलाई जो रोएको देखेँ नि, त्यो विषयमा मैले आवाज उठाएको हो। म भनौँ न, म त्यहाँभित्रको एउटा भनौँ न, मलाई मनपर्छ उहाँको समर्थक हो।
खम्बा।
होइन, समर्थक हो।
ए।
एकदमै हर्क दाईको फ्यान हो म।
फ्यान हो।
उहाँको काम मलाई मनपर्छ होइन। अनि त्यही भएर अब त्यो लोगो यहाँ लगाइहालेँ। अब उसले लगाइदियो। त्यो लोगो लगाउनुको कारणले अनि मेरै गाउँकै दाई हुनुहुन्थ्यो, उहाँले मलाई चिन्नु भएन। अनि नचिनेको उहाँ चाहिँ मलाई पर्सनली मलाई यो लोगो लगाएर नआइदिए हुन्थ्यो। यदि तपाईँ महिला अधिकार कर्मी हुनुहुन्छ भने त्यो लोगो निकालेर अनि त्यहाँदेखि न्यायको कुरा गर्नु भनेर भनेपछि मैले दाईको कुरा मानेर आफ्नो पकेटमा खोलेर हालिहालेँ। त्यति मात्रै कुरा हो। तर यहाँ हाम्रो दाजुभाइले मलाई एउटा मुस्लिम समुदायको छोरीचेलीलाई जुन तरिकाले रोस्ट गर्न लगाए, हजुरहरूले राम्रो गर्नु भएन।
त्यो ठिक छैन,
गलत गर्नुभयो। हामी मुस्लिम समुदायको छोरीचेली एकदम चानचुन एकदम गाली खाएर हामी अगाडि बढेको हो। तपाईँहरूको कारणले अहिले मैले आफ्नो समाजबाट पनि गाली खाइरहेको छु। यो गलत हो नि त। एउटा मुस्लिम कम्युनिटी नराम्रो लाग्दो रहेछ।
गाली खाँदाखेरि कस्तो नराम्रो लाग्दो रहेछ कि?
एक किसिमको हेरेसमेन्ट भयो मलाई 3 दिन। अनि मलाई चाहिँ एकदम चित्त पनि दुख्यो, किनकि मलाई नेपाल सरकारले समाज कल्याण परिषदले मलाई लाइसेन्स दिएको छ नि त, महिला तथा बालबालिकाको लागि विशेष काम गर्नको लागि। तर मैले आज मलाई एकदम सानो फिल भइरहेछ कि मैले यत्रो महिला तथा बालबालिकाको लागि कति काम गरेँ। इन्डियाबाट बेचेको केटीहरूलाई उद्धार गरेर ल्याएँ। हजुरहरूलाई मेरो बारेमा जानकारी नै लिनु छ भने कान्तिपुरको न्युजहरू सबैतिर तपाईँहरू पत्ता लगाउनुहोस्। 1 नम्बर प्रदेशको एनजिओ महासङ्घ है को सचिव हुनुहुन्छ हाम्रो होइन लखन शाह हुनुहुन्छ सरहरू, मेरो टिमहरू सबै दिदीहरू यहाँ पनि अहिले पनि दिदीहरू हुनुहुन्छ हरेकको होइन। म यति फुचीदेखि क्या 16 वर्षको उमेरदेखि म यो अभियानमा लागेको छु। कसै जरुरी छैन नि त सबैको आँखामा पर्छु।
16 वर्षदेखि लागेको मान्छेले यतिको गाली त पचाउनु पर्ने भयो।
अनि सर पहिला गाली खाइरहेको थिइनँ, यो 8 महिनादेखि चाहिँ मलाई होइन, लाइसेन्स त मैले 8-9 वर्ष भइसक्यो।
ए अँ। पछि लाइसेन्स पाएपछि गाली पाउनु भयो क्या हो? ए अँ।
हजुर, 8-9 वर्ष भयो होला, मेबी 9 वर्ष त भयो होइन। मलाई यही 8-9 महिनादेखि चाहिँ यिनीहरूले मलाई विवादमा पारेको हो सर।